नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। बाढी पहिरो लगायत मुलुकको जटिल अवस्थालाई औँल्याउँदै डाक्टर गोविन्द केसीले 23 दिन लामो अनसन स्थगित गर्ने बताउनु भएको छ। उहाँले सरकारले आफ्नो माग पूरा नगरे मुलुकको स्थिति सहज हुन साथ पुनः सत्याग्रह गर्ने चेतावनी दिनुभएको छ। उहाँले आफ्नो आन्दोलन जारी रहेको बताउनु भएको छ। डाक्टर केसीले त्रिवी शिक्षण अस्पताल परिसरमा आज साँझ पत्रकार सम्मेलन गरी अनसन स्थगित गरेको बारे जानकारी दिनुभएको हो। पत्रकार सम्मेलन सकिए लगत्तै उहाँलाई आईसीयूमा लगिने बताइएको छ। पत्रकार सम्मेलन अहिले पनि जारी छ। आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि पर्सि बिहिबारदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आज विज्ञप्ति जारी गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त वातावरणमा सम्पन्न गराउन आगामी बिहिबारदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको जनाएको हो। सरकार र सरकारका मन्त्री, स्थानीय निकाय, स्थानीय तह, सार्वजनिक संस्था, सरकारी अर्धसरकारी संस्था र कर्मचारीलाई निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। यस्तै नेपाली सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग तथा मातहतका निकायमा कार्यरत सुरक्षाकर्मी, निर्वाचनका क्रममा संलग्न कर्मचारी, राजनीतिक दल तथा भातृ संगठन, सरकारी तथा निजी सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था तथा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई आचार संहिता लागू हुने विज्ञप्तिमा उल्लेख छ। उम्मेद्वारको हकमा भने मनोनयन दर्ता गर्ने मिति अर्थात् आगामी भदौ 21 गतेदेखि निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ। प्रदेश नम्बर 2 अन्तर्गत 8वटा जिल्लाका 127वटा स्थानीय तहमा आगामी असोज 2 गते निर्वाचन हुँदैछ। शिक्षक सेवा आयोगले भदौ 3 मा लिने भनेको अस्थायी शिक्षकको परीक्षा एक सातापछि सारेको छ। बाढी पहिरोले गर्दा परीक्षार्थी आवत जावत गर्न कठिन हुने कारण देखाउँदै परीक्षा एक सातापछि सारिएको आयोगका अध्यक्ष ताना गौतमले जानकारी दिनुभयो। आयोगको आज बसेको बैठकले कतिपय परीक्षा केन्द्र डुबानमा परेको र परीक्षार्थीलाई आवत जावत गर्न कठिन हुने निष्कर्षसहित परीक्षा सार्ने निर्णय गरेको गौतमले जानकारी दिनुभयो। परीक्षा सार्न र फेल भए पनि सुविधा दिन माग गर्दै अस्थायी शिक्षकहरू 14 दिनदेखि राजधानीको भद्रकालीमा अनसनमा बसिरहेका छन्। आयोग जसरी पनि भदौ 3 मै परीक्षा गर्ने पक्षमा भए पनि तराईमा आएको बाढीले असहज परिस्थिति भएपछि सार्नु परेको आयोगका अध्यक्ष गौतमको भनाइ छ। सरकारले 26,000 अस्थायी शिक्षकलाई व्यवस्थापन गर्न भन्दै गत चैतमा विज्ञापन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चितवनको सौराहामा बाढीका कारण 15 करोड क्षति भएको छ। सौराहाका 110 होटलमा बाढीले क्षति पुगेको छ। राप्ती र बुढी राप्ती नदी बस्तीमा पस्दा सौराहा डुबानमा परेको थियो। भोलिबाट सेवा सुचारू हुने क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष सुमन घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार पहिलो चरणमा 15वटा होटल सञ्चालनमा आउनेछन्। अन्य होटलमा एक साताभित्र सञ्चालनमा आउने उहाँले बताउनुभयो। यसैबीच भर्खरै डाक्टर गोविन्द केसीले अनसन स्थगित गर्नुभएको प्रसङ्गबारे हामीलाई हाम्रा सहकर्मी अनसनस्थलमा रहनुभएकी हाम्रै सहकर्मी कमला गुरुङले हामीलाई यसबारे जानकारी गराउँदै हुनुहुन्छ। कमलाजी,
हजुर ताराजी।
डाक्टर केसीले अनसन तोड्नु भएको हो या स्थगित गर्नुभएको हो?
हजुर ताराजी, म यतिखेर महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा रहेको छु र आज डाक्टर गोविन्द केसीले स्तर आफ्नो यो अनसन तोड्नु भएको होइन, स्थगित गर्नुभएको हो। यो जुन अहिले प्राकृतिक विपद निम्तिएको छ बाढी पहिरो, र यो बाढी पहिरोको समयमा सहयोग गर्न भन्दै डाक्टर गोविन्द केसीले आज तेइसौँ दिन अनसनको तेइसौँ दिन हुँदाखेरि उहाँले चाहिँ सरकारलाई सहयोग गर्न भन्दै आज आफ्नो अनसन स्थगित गर्नुभएको छ। र यो क्रममा चाहिँ उहाँले जुन वार्ता पनि चलिरहने जानकारी गराइएको छ, आज यहाँ पत्रकार सम्मेलन गरेर यो जानकारी दिएको र यो बीचमा उहाँले अनसन स्थगित गरे पनि सहमतिका लागि भने वार्ता जारी रहने भनेर हामीलाई जानकारी गराइएको छ। ताराजी,
अब यो बाढी पहिरोको अब डुबान, बाढी पहिरो कम हुने बित्तिकै उहाँले फेरि अनसनलाई निरन्तरता दिने बताउनु भएको हो कमलाजी?
हजुर ताराजी, उहाँले के भन्नुभएको छ, यहाँ के जानकारी गराइएको छ भन्दाखेरि जुन यो बाढी पहिरोको समस्या हल नहुन्जेसम्ममा उहाँको वार्ता, उहाँको अनसन स्थगित हुने बताइएको छ र यदि यो बीचमा जुन सहमतिका लागि वार्ता पनि चलिरहन्छ र यो बीचमा सहमति जुट्न नसकेको खण्डमा जुन यो बाढी पहिरोको समस्या समाधान भइसके पछाडि उहाँले अनसन चाहिँ पुनः सुरु गर्ने जानकारी गराइएको छ। यद्यपि हामीले यति बुझ्न सक्छौँ कि यो अनसन हाललाई तोडिएको होइन, यो जुन प्राकृतिक विपद निम्तिएको छ बाढी पहिरो, यसमा सहयोग गर्नका लागि उहाँले केही समयको लागि स्थगित गर्नुभएको।
हवस् त, जानकारीका लागि धन्यवाद।
हुन्छ।
उहाँ हाम्रा सहकर्मी कमला गुरुङ त्रिवी शिक्षण अस्पताल परिसरमा डाक्टर गोविन्द केसीले आफ्नो 23 दिनका दिन अनसन स्थगित गर्नुभएको प्रसङ्गबारे उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। मुलुकको जटिल अवस्थालाई औँल्याउँदै डाक्टर गोविन्द केसीले चाहिँ आज अनसन स्थगित गर्नुभएको हो। मुलुकका विभिन्न जिल्लामा आएको बाढी पहिरोसँगै अवरुद्ध बनेका राजमार्ग सामान्य मर्मत सम्भारपछि सञ्चालनमा ल्याउन थालिएको छ। विभिन्न स्थानमा पहिरो गएपछि अवरुद्ध बनेको पृथ्वी राजमार्ग, पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पथलैया निजगढ र नवलपरासीको दाउन्ने खण्ड सञ्चालनमा आएको हो। बाढीले अवरुद्ध भएको बारा स्थित पथलैया निजगढ सडक खण्ड डाइभर्सन बनाएपछि आजबाट एकतर्फी सवारी सञ्चालनमा आएको हो। कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्ड पनि सञ्चालनमा आएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।